नेपालको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल हो पाँचपोखरी।
यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी छ साह्रै रमाइलो। यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी साह्रै नै रमाइलो, पाँचपोखरी साह्रै नै रमाइलो।
3 नम्बर प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित यही पोखरीको नामबाट नामाकरण भएको एउटा स्थानीय तह हो पाँचपोखरी थाङपाल गाउँपालिका। विक्रम सम्वत 2074 सालमा राज्य पुनर्संरचनासँगै स्थापना भएको पाँचपोखरी थाङपाल गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यस गाउँपालिकाको पूर्वमा जुगल, पश्चिममा हेलम्बु गाउँपालिका, उत्तरमा रसुवा र लाङटाङ राष्ट्रिय निकुञ्ज साथै दक्षिणतर्फ मेलम्ची नगरपालिका पर्दछ। यस गाउँपालिकाको नामाकरण भएको स्थल पाँचपोखरी यही पालिकाको वडा नम्बर 3 भोटाङको भौगोलिक क्षेत्रभित्रको राष्ट्रिय निकुञ्जमा पर्दछ। समुद्री सतहबाट 4100 मिटरको उचाइमा अवस्थित रहेको यस पालिकाको कुल क्षेत्रफल 187.29 वर्ग किलोमिटर रहेको छ। साबिकका बाँसखर्क, बरुवा, भोटाङ, थाङपालकोट, गुन्सा, थाङपालधाप, भोटे नामलाङ र लागर्चे गाउँ विकास समितिहरूलाई समेटेर यस पाँचपोखरी थाङपाल गाउँपालिका घोषणा भएको हो। भौगोलिक विविधता रहेको यस क्षेत्रको समृद्धि अनि विकासका लागि गाउँपालिकाले प्रभावकारी कार्ययोजनाहरू छनौट गरी त्यसको उचित कार्यान्वयनमा जुटिरहेको छ।
सडक पूर्वाधारको हिसाबले आठैवटामा सडक कच्ची सडक छन्। अब योभन्दा अगाडि चाहिँ अब हिउँदमा चल्ने बर्खामा नचल्ने खालको व्यवस्था थियो। अब हामीले के सोच बनाइरहेका छौँ भने कम्तीमा वर्षैभरि, कम्तीमा 12 महिना चाहिँ यो सडकहरू सञ्चालनमा आउनुपर्छ, जनतालाई सेवा त्यही ढङ्गले दिनुपर्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। भएको सडकलाई हामी गुणस्तर बनाइरहेका छौँ, एकदम स्तर उन्नति गरिरहेका छौँ र सडकहरू मात्रै पुगेर भएन, त्यो सडकहरू वान वे भयो। कम्तीमा एउटा गाडी आउने बित्तिकै 4 कोस टाढा बसेर जुन खालको एउटा साइड दिनुपर्ने छ, सबै सडकलाई विशेष गरी हामीले मुख्य सडकलाई 11 मिटर र सहायक सडकलाई 7 मिटर, यो दुईटा सहायक सडक, मुख्य सडक र सहायक सडक, यो दुईटै सडकलाई चाहिँ कटिङको काम गरेर स्तर उन्नति गरेर ग्राभेलिङ गरिदिने हो भने, र ग्राभेलिङ मात्र होइन, केही जोखिम पनि हुँदो रहेछ। सडक निर्माण गर्ने क्रममा, कटिङ गर्ने क्रममा पहिरो जाने जुन खालको जोखिम छ त्यसलाई नियन्त्रण गर्नको लागि हामी बायो इन्जिनियरिङका साथ कम्तीमा वृक्षारोपणका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। त्यसो भयो भने मलाई लाग्छ गाउँपालिकाको आठैवटामा सडक पुगेको छ, पुर्याउन सकेका छौँ। आठैवटामा हामीले एउटा चक्रपथको रूपमा जोडेका छौँ, सबै सडकलाई हामीले जोडिसकेका छौँ। थोरै मात्रामा एउटा 3 नम्बरबाट 2 नम्बर वडामा जाने मलाई लाग्छ 1 किलोमिटर, 1 किलोमिटर पनि छैन, त्यो बराबरको सडक सञ्जाल अलिकति जोड्नु बाँकी छ, नत्र भने मलाई लाग्छ सबै सडकहरू हामीले चक्रपथको रूपमा विकास गरिसकेका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। अनेकन स्रोत साधन, सम्भावना र अवसरहरूले भरिएको यस क्षेत्रको सन्तुलित विकासको लागि यहाँका जनप्रतिनिधिहरू प्रतिबद्ध भई लागि परेका छन्। 8वटा ओडामा विभाजित रहेको यस स्थानीय तहको सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषि लगायतका क्षेत्रहरूको समग्र विकास निर्माणका लागि उत्कृष्ट योजनाहरूको छनौट गर्ने अनि त्यसको सफल कार्यान्वयनमा गाउँपालिकाले चालु आर्थिक वर्षमा आफ्ना गतिविधिहरू केन्द्रित गरेको छ।
पाँचपाेखरी थाङपाल गाउँपालिकाको विकासको अवस्था चाहिँ अब हाम्रो अहिले एकदमै यो चाहिँ पूर्वाधारको कामहरू चाहिँ एकदम अगाडि बढिराखेको छ र हाम्रो चाहिँ यो अहिलेको गाउँसभा पछिको बजेटहरूमा चाहिँ अब यो कार्तिक 15 सम्म चाहिँ हाम्रो सबै सम्झौता चाहिँ गरेर सक्नुपर्ने भनेर चाहिँ हामी एकदमै हामीले यो सुशासनको चाहिँ अहिले पोहोरको भन्दा अलि फरक अनुगमनको पाटोमा नि हामीले अलिक फरक बनाएका छौँ। सुशासनको यो नीति नियम बनाएर चाहिँ यो काम सुरु हुनुभन्दा अगाडि नै चाहिँ हामी स्थलगत अनुगमन गर्ने भनेर चाहिँ एकदमै हामी दौडादौडी गरेर चाहिँ अब यो कार्तिक 15 सम्म चाहिँ हामीले यो सम्झौताको काम सक्ने भनेर लागेका छौँ।
यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। 7803 कुल घरधुरी संख्या रहेको यस पालिकाभित्र जम्मा 34,697 जनसङ्ख्याको बसोबास रहेको छ। यो पाँचपाेखरी थाङपाल गाउँपालिकाको 1 नम्बर ओडा हो। 1 नम्बर ओडाको विकास निर्माणका लागि ओडावासीहरूको माग अनि आवश्यकताको पहिचान गर्दै योजनाहरू छनौट गरी त्यसको सफल कार्यान्वयनमा हाल यो ओडा कार्यालय जुटिरहेको छ।
मेरो पाँचपाेखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ सबैभन्दा पहिला हामी निर्वाचित भइसकेपछि पुनर्निर्माणलाई हामीले पहिलो प्राथमिकता दिएका थियौँ र त्यसपछि गएर यो 2072 सालपछिको यो सार्वजनिक भवनहरू चाहिँ विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर ती सबैको जो ध्वस्त भएको पुनः संरचनाहरू थियो त्यो संरचना निर्माणतिर पहिलो प्राथमिकता दियौँ र दोस्रोमा चाहिँ हामीले यातायातलाई पहिलो प्राथमिकता दियौँ।
पाँचपाेखरी थाङपाल गाउँपालिकाको ओडा नम्बर 2 बरुवाको दृश्य हो यो। यो 2 नम्बर ओडाको वर्तमान अवस्थामा थप सुधार ल्याउँदै ओडावासी जनताहरूमाझ विकासको पहुँच बढाउने, ओडालाई समृद्ध र सुविधा सम्पन्न बनाउने पाटोमा आफू लागि परेको कुरा व्यक्त गर्नुहुन्छ 2 नम्बर ओडाका ओडा अध्यक्ष।
यो सिन्धुपाल्चोकको पाँचपाेखरी थाङपाल गाउँपालिका यसै त पिछडिएको यो जुन भूगोल र पाँचपाेखरी थाङपाल गाउँपालिकाको पनि यो 2 नम्बर वडा हरेक हिसाबले पिछडिएको यो भौगोलिक विकटताको कारणले गर्दा विशेष गरेर एकदम छरिएको बस्ती छ। यो छरिएको बस्तीमा चाहिँ जनताको माग नै अलिकति यातायातले जोड्नुपर्छ भन्ने छ र यातायातलाई जोड्ने एउटा जुन जमर्को गरेको छ।
पाँचपाेखरी थाङपाल गाउँपालिकाको 3 नम्बर ओडामा पर्ने भोताङको बस्ती हो यो। यही ओडामा प्रसिद्ध पाँचपोखरी रहेको छ। अनुपम प्राकृतिक सुन्दरताले भरिएको यो भोताङ निकै नै मनमोहक छ अनि रमणीय छ। यद्यपि विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पको कारण यस ओडाका बस्तीमा निकै ठूलो क्षति पुग्न गयो। अहिले यहाँ भूकम्पबाट विस्थापितहरूका लागि नमुना बस्ती निर्माणाधीन अवस्थामा रहेको छ। विविध भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण सँगसँगै सामाजिक विकासलाई पनि यो स्थानीय तहले अगाडि बढाउँदै लगेको छ। एक ओडा एक खेल मैदान कार्यक्रम अन्तर्गत यहाँ हाल खेल मैदान धमाधम निर्माण हुँदै गएको देख्न सकिन्छ। यस 3 नम्बर ओडाको विकासका योजनाहरूले चालु आर्थिक वर्षमा गति लिएको अवस्था छ।
विशेष त म निर्वाचित भइसके पश्चात सबैभन्दा पहिला यो वडाको चाहिँ लार्के भन्ने ठाउँमा बत्ती थिएन। हामीले पहिलो वर्षमै त्यहाँ चाहिँ बत्ती जोडेका छौँ। अनि त्यसै गरी यो क्षेत्रमा चाहिँ टावर पनि नआउने भएको हुँदा हामीले एनटिसी टावरको काम अब अन्तिम बिन्दुमा आइसकेको छ। त्यो कामलाई हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ। त्यसै गरी विद्यालयमा चाहिँ हामीले कम्प्युटर कक्षा सञ्चालनको निमित्त चाहिँ हामीले सोलर पनि वितरण गरेका छौँ। त्यसै गरी विद्यालय, खेल मैदान, वडा कार्यालय र चाहिँ हामीले स्वास्थ्य चौकीमा चाहिँ हामीले सौर्य बत्ती पनि हामीले वितरण गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँहरूमा चाहिँ हामीले कृषि सडक र अन्य सडकहरूको विस्तारहरू गरेका छौँ। यस्ता यस्ता कामहरू चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
हिमाल, पहाड, तराई सबै खाले भौगोलिक परिवेश रहेको यो स्थानीय तहको अर्को महत्त्वपूर्ण ओडा हो 4 नम्बर ओडा। यस 4 नम्बर ओडा क्षेत्रभित्र धान खेती हुने उर्वरशील फाँटहरू रहेका छन्। यही ओडाभित्र विभिन्न धार्मिक मठ मन्दिर, कहिल्यै पानी नसुक्ने पोखरी, अन्य खोला नाला लगायत थुप्रै महत्त्वपूर्ण स्थलहरू अवस्थित छन्। खानेपानीको सेवा सुविधा बढाउने, सडक निर्माण गर्ने तथा स्तरोन्नति गर्ने, लक्षित वर्गको उत्थान एवं आर्थिक अवस्था सुधार गर्ने कार्य लगायत थुप्रै राम्रा कार्यक्रमहरूको कार्यान्वयनमा यस ओडा कार्यालय लागि परेको छ।
अहिलेको अवस्थामा भन्नुपर्दा हामीले बाटोलाई प्राथमिकता दिएको छ र विद्यालयलाई प्राथमिकता दिएको छ एक नम्बरमा। र हाम्रो यहाँ चारवटा विद्यालयहरू छन्। चारवटा विद्यालयहरूमा दुईवटा आबी, दुईवटा र मावि छन्। दुईवटा चाहिँ त्यो दुईवटा माविलाई चाहिँ मर्ज गर्ने सहमति अनुसार हामीले जग्गाको खोज तलास गरिराखेका छौँ। मेन लाइन चलिरहेको छ। यहाँ लोड सेडिङ हुँदैन। कोही कोही बेलामा 2-4 मिनट मात्रै लोड सेडिङ हुन्छ, नत्र लोड सेडिङ हुँदैन। बत्तीको लागि एकदम सुविधा छ। स्वास्थ्यको पनि यहीँ धुलिखेल हस्पिटल, शाखा हस्पिटल यहीँ भएको कारणले यहाँको जनताहरूले धेरै नै सुविधा पाइरहेका छन्।
ओडा नम्बर 4 मा पर्ने नागीथाम डाँडालाई पर्यटकीय गन्तव्य स्थल बनाउनका लागि पेमाछल उद्यान केन्द्रको गुरु योजना, बौद्ध विश्वविद्यालयको स्थापना, बौद्ध धर्मावलम्बीहरूका लागि ध्यान केन्द्र निर्माण आदि जस्ता योजनाहरूको विषयमा थप प्रश्न पार्नुहुन्छ नागीथाम डाँडा संरक्षण समितिका अध्यक्ष फुर्बा सङ्गी लामा।
अब यो ठाउँमा चाहिँ विशेष किसिमको तीर्थस्थान भएको हुनाले यहाँ चाहिँ हाम्रो एउटा 271 रोपनीमा अनि डिपिआर भएको छ र त्यसमध्येमा हाम्रो अब हिमाली क्षेत्रको बौद्ध महायान अन्तर्गत बौद्ध विश्वविद्यालय एउटा स्थापना गर्ने उद्देश्य छ। अनि यसमा 60 फिटको पद्मसम्भवको मूर्ति पनि स्थापना गर्ने हाम्रो उद्देश्य छ। त्यसमध्येमा अनि 40 फिटको बोधि चैत्य त्यो पनि स्थापना गर्ने उद्देश्य छ। त्यसमा लगभग 300 जनालाई आवासीय क्षेत्र र भिक्षु आवासीय क्षेत्र नै बनाउने हाम्रो स्थान छ र त्यसरी नै अहिले वरिपरिमा भर्खर सुरु भएको छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाले आफ्ना सेवाग्राहीहरूलाई छिटो छरितो एवं प्रभावकारी सेवा प्रवाह दिने, योजनाहरूमा गुणस्तरीयता कायम राख्ने, सुशासन एवं पारदर्शिताको अनुभूति दिलाउन हरदम प्रयासरत छ। कर्मचारी व्यवस्थापन एवं प्रशासनिक काममा चुस्तता ल्याउँदै सेवाग्राही जनताहरूको मन जित्दै अगाडि बढिरहेको छ यो स्थानीय तह।
स्थानीय तह गठन भए पश्चात, संविधानमा नै लिपिबद्ध भए पश्चात आफ्नो अधिकार र आफ्नो विषयमा गर्नुपर्ने विकास निर्माणका कार्यहरू गाउँघरमा नै सम्भव हुने जुन व्यवस्था भएको छ त्यो व्यवस्थालाई हामीले अधिकतम उच्चतम प्रयोग गरेर विकास हाम्रै लागि हो र पहिले पहिले चाहिँ अप टु बटम अप्रोचमा विकास निर्माण हुन्थ्यो भने अब बटम टु अप भनेको स्थानीयको आवश्यकताको आधारमा विकास हुने भएकोले त्यो विकासमा चाहिँ सबैजना पाँचपोखरी थाङपाल गाउँपालिकाको दाजुभाइ सबैजना चाहिँ त्यसमा होमिएर विकास आफ्नै लागि हो भन्नेले अपनत्व र स्वामित्व ग्रहण गर्दै विकासका कार्यक्रम तर्जुमा गर्नेदेखि लगायत कार्यान्वयनमा हामी सबै एकजुट भएर र हाम्रो सक्रिय सहभागिता भयो भने विकास निर्माण को लागि धेरै समय कुर्नु पर्दैन। हाम्रै समयमा विकास निर्माण हामीले देख्नेछौँ, प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्नेछौँ।
यहाँ एउटा सङ्घको केन्द्रीय बजेट छ, अर्को प्रदेशबाट आउने बजेट रहेको छ र केही हाम्रो आन्तरिक आम्दानीबाट पनि छुट्याएर यसपालि हामीले बजेट निर्माण गरेका छौँ। र सङ्घीय सरकारबाट आउने सशर्त अनुदानमा हाम्रो यसपालि 10 करोड 61 लाख बजेट रहेको छ। त्यस्तै वित्तीय समानीकरण सङ्घबाट प्राप्त भएको 11 करोड 66 लाख बजेट रहेको छ। त्यस्तै गरी हामीले यस वर्ष सङ्घबाटै राजस्व बाँडफाँडबाट आउने भनेर प्रक्षेपण गरे अनुसार नै यहाँ यस बजेट बुकमा उल्लेख गरेका छौँ, जसमा 6 करोड 15 लाख 68 हजार आन्तरिक त्यो चाहिँ हाम्रो राजस्व बाँडफाँडबाट आउने हो। त्यस्तै प्रदेश सरकारले दिने सशर्त अनुदानमा 2 करोड 25 लाख 80 हजार छुट्याइएको छ। त्यस्तै वित्तीय समानीकरणबाट 76 लाख 41 हजार बजेट रहेको छ। त्यस्तै प्रदेश सरकारले नै अर्को विशेष अनुदान भनेर हामीलाई यसपालि 5 करोडको बजेट उपलब्ध गराएको छ।
यसै गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने यी बस्तीहरू हुन् गुन्साकोट अनि थाङपालकोटका। यही ओडाभित्र गाउँमा अनिष्ट हुँदा सबैलाई सूचना दिने ढुङ्गा रहेको छ। यो ढुङ्गाको धार्मिक एवं ऐतिहासिक महत्व धेरै रहेको कुरा स्थानीय बासिन्दाहरू बताउँदछन्। त्यसैगरी बौद्ध धर्मावलम्बीहरूको धरोहरको रूपमा रहेको प्रसिद्ध एवं प्राचीन गुम्बा पनि यहीँ रहेको छ। यस्ता थुप्रै सुन्दर बस्ती अनि प्राकृतिक तथा धार्मिक सौन्दर्यताको कारणले गर्दा यस ओडाले पर्यटनको प्रचुर सम्भावना बोकेको छ।
अहिले गुम्बाको चाहिँ बेहाल छ। हेर्नुहोस्, अब यो हाम्रो धर्म संस्कृति अनुसार गुम्बा चाहिँ एकदम महँगो हुन्छ होइन। वडाबाट खासै निर्माण गर्न, वडाको बजेटबाट खासै निर्माण गर्न सकिँदैन र राष्ट्रले पनि अहिले यो बौद्ध धर्मावलम्बीहरूको यो गुम्बालाई विशेष चासो दिएको छैन कि जस्तो मैले यो दुई तिनवटा ठाउँमा पनि बोलेको कुरा हो, चासो दिएको छैन जस्तो लागेको छ। अस्ति अब अलिकति सूचना पाएअनुसार चाहिँ हाम्रो पालिका अध्यक्षज्यू चाहिँ पुनर्निर्माण प्राधिकरणमा जानु हुँदाखेरि अब 100 वर्षभन्दा पुरानो गुम्बाहरू चाहिँ प्राधिकरण आफैले निर्माण गर्ने कुरा छ।
यो पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 6 हो। यहाँ थाङपाल धाप रहेको छ। गाउँपालिकाको केन्द्रको रूपमा रहेको यस ओडा प्राकृतिक रूपमा निकै नै सुन्दर छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा निर्भर छन्। जस अनुरूप हाल यहाँका बासिन्दाहरूले आधुनिक र व्यावसायिक कृषि प्रणालीलाई आत्मसात गर्दै अगाडि बढिरहेका छन्। विकास निर्माणको बाटोमा पनि उपलब्धिपूर्ण नतिजा हात पार्दै आइरहेको छ यस 6 नम्बर ओडाले।
हामीले बाटो खन्ने काम चाहिँ नि कम कम धेरै चाहिँ नि सफलता भइसकेको छ यो पाँचपोखरी गाउँपालिकामा कटिङको कामहरू। अब 3 वर्षका अन्दरमा जस्तो अब हामीले चाहिँ यहाँको नमुना खानेपानीलाई खानेपानी को चाहिँ नि सम्पन्न हुन चाहन्छु। एक घर एक धारा भन्ने चाहिँ अहिले नेपाल सरकारले एउटा अभियान ल्याउनु भएको छ, त्यसमा हामी जोड दिन चाहन्छु।
पाँचपोखरी थाङपाल गाउँपालिका अन्तर्गत वडा नम्बर 7 मा भोटे नामलाङ रहेको छ। यो ओडामा तामाङ जातिको बाहुल्यता छ। तिपेनी यहाँको मुख्य बजार क्षेत्र हो भने यसका साथै ओडाभित्र सानो व्यापार, ससाना उद्योगहरू, प्राकृतिक स्रोत साधन तथा सामाजिक महत्त्व बोकेका थुप्रै क्षेत्रहरू रहेका छन्। स्थानीय स्तरको विकास निर्माण कार्यमा लागि परेको छ यस वडा नम्बर 7।
हाम्रो वडा नम्बर 7 मा सुरु भयो पुनर्निर्माणको काम। सुरु हुँदाखेरि अहिलेसम्ममा 1066को 77 चाहिँ दोस्रो किस्ता लिइसकेको छ। तेस्रो किस्ता 877 पुनर्निर्माणले त्यति लिएको प्राप्त भएको जानकारी गराउँछु सर। बाँकी 168 दोस्रो किस्ता लिन बाँकी, तेस्रो किस्ता 368 लिन बाँकी देखिन्छ सर।
यस गाउँपालिकाको वडा नम्बर 8 को मनोरम सुन्दर गाउँ हो यो लाङ्गर्चे। उच्च स्थान र भिरालो भूबनौट रहेको यस वडा क्षेत्रमा जम्मा 67 घरधुरी रहेको छ। हल्लिने ढुङ्गा, बेत्रावती मन्दिर र ओख्रेनी पर्यटकीय गाउँ यहाँका प्रमुख पर्यटकीय स्थलहरू हुन्। यस वडामा निर्वाचित जनप्रतिनिधिको आगमन पश्चात विकासे गतिविधिहरू द्रुत गतिमा अगाडि बढिरहेको देख्न सकिन्छ।
सर्वप्रथम त अब मेरो पहिला विद्युतमै थियो। हामीले बोलेका कुरा चाहिँ काठका पोललाई चाहिँ मुक्त गरेर फलामका पोलहरू विस्थापित पूर्ण गर्ने भन्ने थियो। अहिले लगभग लगभग 416वटा पोल चाहिँ मैले गाउँपालिका जिल्ला समन्वयदेखि लिएर प्राधिकरण मेलम्ची हेलम्मा प्राधिकरणबाट चाहिँ 216वटा पोल ल्याएर चाहिँ अहिले लगभग त्यो सम्पन्न भइसक्यो। अब लगभग 40देखि 45वटा पोल भयो भने काठको पोल मुक्त हुनेछ र त्यसमा 25को ट्रान्समिटरको त्यो क्षमता कम भएकोले 25को ट्रान्समिटर भएको ठाउँमा चाहिँ 50को लगाएर दुईवटा हाल्ने 25 25 ठाउँमा र दुईवटा 50को भएको ठाउँमा 50को भएको ठाउँमा त्यसको क्षमता नपुगे भएर मैले 100 100को लगाएर हालेँ।
पाँचपोखरी थाङपाल गाउँपालिकाको विभिन्न ओडाहरूमा हाल सडक निर्माण एवं स्तरोन्नतिको कामले तीव्र गति लिएको छ। त्यसैगरी सिँचाइ सुविधा विस्तारका कार्य पनि अगाडि बढी नै रहेको छ। इन्द्रावती नदीबाट निकालिएको विद्युतको ड्याम पनि यसै गाउँपालिकाभित्र अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूको विशेष महत्त्व बोक्ने थुप्रै गुम्बाहरू अनि गुरु रिम्पोचेको ढुङ्गामा कुदिएको मूर्ति पनि यहीँ रहेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको बेयुल ह्योल्मो डुगसाङ्गा छिलिङ गुम्बाको भने अवशेष मात्रै बाँकी रहेको छ अहिले। यस्ता अनेकन धार्मिक एवं सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्वले भरिपूर्ण पाँचपोखरी थाङपाल गाउँपालिकाको समृद्धि र विकास मार्फत यो क्षेत्रको मुहार परिवर्तन गर्न आफू प्रतिबद्ध भई लागि परेको भनाई व्यक्त गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष टासी लामा।
दुई तिनवटा सडक, विशेष गरी चक्रपथ सडक स्तर उन्नति गर्ने, दुईटा सडक मेलम्ची भताङलाई पाँचपोखरी पर्यटन मार्गको रूपमा त्यसलाई कम्तीमा कालोपत्र गर्न सकिन्छ कि भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ। र अर्को यो मेलम्ची दाउचेत केउरेनी बरुवा याङ्ली सडक, त्यसलाई हामी आमा याङ्ली पर्यटन मार्ग भनेका छौँ। अत्यन्तै प्रख्यात ठाउँ हो आमा याङ्ली, धार्मिक सांस्कृतिक हिसाबले एकदम महत्त्वपूर्ण क्षेत्र हो। त्यो क्षेत्रबाट हामीले नामाकरण गरेका छौँ। यो दुईटा सडकलाई कालोपत्र अथवा स्तर उन्नतिका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने दृष्टिकोणले हामी दृढ सङ्कल्प बोकेका छौँ। त्यति भइसके पछाडि पाँचपोखरीमा धार्मिक सांस्कृतिक पर्यटनको लागि अलिकति कठिनाइ चुनौतीहरू भएको हुनाले त्यहाँ हामीले केबुल कारको अवधारणा अगाडि बढेका छौँ। रन्जुको जुन खालको हामीले अवधारणा अगाडि बढेका छौँ, धेरै अगाडि बढिसकेका छ। त्यसो भयो भने मलाई लाग्छ पाँचपोखरीसम्म एउटा नमुना लायक एउटा हिमालमै छुएर, हिउँ छुएर पाँचपोखरीसम्म दर्शालुहरू, तीर्थयात्रीहरू, पर्यटकहरू भित्राउन सक्यो भने छुट्टै आनन्द, छुट्टै मजा आउने ठाउँहरू भएको हुनाले हामी यो चिजलाई केबुल कारको अवधारणा अगाडि बढेका छौँ।
विकास निर्माणका प्रचुर सम्भावनाहरूको साथसाथै थुप्रै समस्या र चुनौतीहरू पनि व्याप्त रहेका छन् यस स्थानीय तहका। खास गरी पर्याप्त कर्मचारीको अभाव हुनु, भौगोलिक विषमता, भूकम्पको असर, न्यून विकास बजेट लगायतका समस्याहरू यहाँ छन्। यस स्थानीय तहका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सडक र स्थानीय पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, जनसहभागिता सहितको जलविद्युत उत्पादन, कृषि, पर्यटन, उद्योग, वन र सिँचाइ, भूकम्पपछिको पुनर्निर्माण, सुशासन र भ्रष्टाचार नियन्त्रण, युवा तथा खेलकुद, लक्षित वर्ग उत्थान लगायत उत्पादकत्व र उत्पादन वृद्धि गरी उच्च आर्थिक वृद्धि गर्ने, गरिबी न्यूनीकरणको अवसरको सृजना गर्ने, क्षमता अभिवृद्धि र सामाजिक संरक्षण कायम गर्ने, विकास निर्माणका लागि लगानी प्रवर्धन गर्ने लगायतको उद्देश्य बोकेको छ यो स्थानीय तहले। यस गाउँपालिकाले हरेक ओडाका एक एकवटा विद्यालयहरूलाई स्रोत साधन सम्पन्न नमुना विद्यालयको रूपमा विकास गर्ने नीति लिएको छ। शैक्षिक गुणस्तर बढाउने कुरालाई पनि उच्च प्राथमिकतामा राखेको छ यो स्थानीय तहले। त्यसैगरी सडकलाई गाउँपालिकाको मुख्य सडक करिडोरको रूपमा विकास गरी आवश्यक मर्मत सम्भार गर्ने र गाउँपालिका भित्रका अन्य सडक सञ्जाललाई यिनै मुख्य सडकसँग जोडिनेछ। पुनर्निर्माणको कार्यलाई निर्धारित समय सीमाभित्रै सम्पन्न गराउन विशेष पहल गर्ने नीति रहेको छ। यस गाउँपालिकालाई पर्यटन प्रवर्धनको गन्तव्य स्थलको रूपमा विकास गर्न पनि पर्यटन बोर्ड गठन गर्ने नीति लिइएको छ। गाउँपालिकाको माथिल्लो क्षेत्रमा रहेको देउराली, ऐतिहासिक गुफा, हवेली, गुम्बा, मठ मन्दिर र पोखरीको संरक्षण गरी पर्यटन प्रवर्धन गर्दै जाने, ऐतिहासिक क्षेत्रहरूमा भ्यू टावरको निर्माण गर्ने, होमस्टे सञ्चालन गर्ने, bungee jump, paragliding, rock climbing, पदमार्ग जस्ता सम्बन्धित पूर्वाधारहरूको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ पाँचपोखरी थाङपाल गाउँपालिकाले। पाँचपोखरी र आमायाङ्ग्री जस्ता क्षेत्रहरूमा केबुल कारको व्यवस्थालाई जोड दिई सम्भाव्यता अध्ययनको क्रममा पनि रहेको छ यो स्थानीय तह। पर्यटन प्रवर्धनका लागि पाँचपोखरी म्याराथुनलाई नियमित गर्ने, छिम्ती भिरमा कृत्रिम झरना निर्माण गर्ने लगायतका थुप्रै राम्रा नीति तथा कार्यक्रमहरू बनाएर विकास निर्माणको पथमा अग्रसर बन्दै गइरहेको छ सिन्धुपाल्चोक जिल्लाको यो पालिका। गाउँवासीहरूमाझ विकासको पहुँचमा अभिवृद्धि ल्याउँदै सन्तुलित विकास मार्फत प्रत्येक ओडाको समृद्धि हासिल गर्नमा निरन्तर प्रयासरत रहेको छ यो स्थानीय तह। आफ्ना उत्कृष्ट कार्य योजनाहरूको साथ लक्ष्य प्राप्तिमा सफलता हासिल गर्दै निरन्तर प्रगति पथमा लम्किरहोस् यस पाँचपोखरी थाङपाल गाउँपालिका, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ साथी। सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ साथी।